सबैजनामा मेरो नमस्ते। आज चाहिँ हामी दाङदेखि सुर्खेतसम्म जाँदैछौँ। मैले चाहिँ नास्ता खान रोकेको थियौँ, मैले चाहिँ खाइसकेँ। अनि अब चाहिँ बाटोमा हामी नेपालगञ्जतिरदेखि घुम्दै जाने भन्ने सोच छ, के हुन्छ हेरौँ। चाहिँ हामी लमाइ कटेर हल्का अगाडि आएको थियौँ, अनि पानी पर्ने जस्तो वेदर भइरहेछ। अब हेरौँ, पानी पऱ्यो भने चाहिँ केही छैन, रेनकोट पनि छ हामीसँग। पानी पऱ्यो भने हल्का झ्याउतो हुन्छ, अब त्यही पनि रेनकोट त छ हामीसँग। 1:30 हुन लागिसक्यो, भर्खर 1 घन्टा लाग्यो लमाइ आउन हामीलाई भालुबाङदेखि। ढिलो ढिलो हिँडिरहेछौँ, केही छैन। अब यहाँ चाहिँ हामी रियार आइपुगेको थियौँ, पानी परिरहेको छ, रेनकोट लगाएको, त्यही पनि हल्का फुल्का भिजाइहाल्यो। अनि एउटा समस्या चाहिँ के भयो भनेपछि बाइकमा चाहिँ खै किन उनी रेसै दिइरहेको छैन कि झ्याप्प झ्याप्प छोडिदिन्छ एयर खा जस्तो। त्यो एयर फिल्टर फोहोर भएको छ कि जस्तो मलाई लागिरहेछ, अस्तिदेखि लाग्यो हो। म सफा गर्छु सोचेको, त्यहाँ मामाहरूमा ग्यारेज जाने पनि त्यस्तो मौका भएन। अनि त्यसमाथि त्यहाँ अब मैले सामानहरू पनि भेटाएन, न त म आफै पनि हानिहाल्थेँ। अहिले चाहिँ ग्यारेजमा छु म। अब हेरौँ यहाँ बोलाएर के कस्तो रहेछ। यस्तो हल्का झ्याउ भयो भनौँ, अब पानी पनि परिरहेको छ, त्यही माथि बाइकले पनि हल्का साथ नदिए जस्तो भनौँ, साथ थासम्म दिइरहेको थियो, त्यही पनि एकतालि सोधौँ हेरौँ। यहाँ चाहिँ दाई हुनुहुँदो रहेछ, अनि म चाहिँ आफै एयर फिल्टर सफा गर्छु भनेको यहाँ चाहिँ दाईको छोरी हुनुहुँदो रहेछ, सोधेको हुनुहुन्न यहाँ भनिन्। अनि त्यही भएर चाहिँ एयर फिल्टर चाहिँ आफै सफा गर्छु भनेर मैले चाहिँ पेट्रोल झिकेर बाइकमा थोरैबाट अहिले एयर फिल्टर सफा गरेर चाहिँ अब भित्र हाल्दैछु। अहिले चाहिँ हामी बाइक बनाएर जाँदै थियौँ, अनि त्यसपछि इमल्ली हल्का अगाडि छ, अनि उहाँलाई चाहिँ टिकटक बनाउनु पर्यो अरे बाटोमा। अब अहिले 1:30 भइसक्यो, घरको बेला पुग्ने हो, बाटोमा रोकी रोकी टिकटक बनाउनु पर्यो अरे। अहिले चाहिँ हामी अगैयामा आइसकेका छौँ यहाँ, अनि टक्क चिया सिया खाएर चाहिँ हामी निस्किनुपर्छ।
बाख्रा छैन यता।
केही छैन, यहाँ चाहिँ दुईवटा थार पनि रहेछ, केही छैन। अब चाहिँ यहाँ नास्ता खाएर हामी निस्किन्छौँ। अहिले चाहिँ हामी कोलपुर कटेर तेल हाल्न रोकेको थियौँ पछाडि पेट्रोल पम्पमा। यहाँदेखि चाहिँ तेल हालेर पानी पनि पऱ्यो, पानीले दह्रो योपालि भिजायो भनौँ, बहुत पानी परिरहेको थियो बाटोमा, त्यही भएर खिच्न पनि खासै मिलेन पानी परेको हुनाले, डर पनि लाग्यो मोबाइल कतै पानीमा भिजेर बिग्रिने हो कि भन्ने। अनि अब चाहिँ हामी यहाँदेखि लाग्छौँ अगाडि, चिसापानी हर्रे बबै हुँदै हामी लाग्छौँ। चाहिँ हामी यहाँनिर देउराली मन्दिर दर्शन गरेर जाऊँ भनेर अस्ति जाँदाखेरि चाहिँ हामीले भनेको थियौँ आउँदाखेरि पसौँला भनेर दर्शन गर्न। अनि अहिले चाहिँ हामी यहाँ दर्शन गर्नलाई माथि मन्दिर छ देउराली, अनि यहाँ दर्शन गरेर चाहिँ हामी लाग्छौँ सुर्खेतको तर्फ। अब चाहिँ हामी यहाँ दर्शन गरेर फर्किँदैछौँ घरको तर्फ। अहिले चाहिँ म घर आइसकेको छु, बाटोमा चाहिँ भिडियो बनाउन पाइएन, अब यस्तै रात पनि पऱ्यो, हल्का फुल्का पानीले छिटा पनि हानिरहेको थियो, अनि त्यही भएर चाहिँ अब आजको लागि यति नै। खासै राम्रो त भएको छैन आजको ब्लग, त्यही पनि केही छैन। मम्मी चाहिँ त मस्त मोबाइल चलाएर बसिरहनु भएको। मम्मी छोरा घर आएको खुसीमा के छ त?
अब उठेर नाच्न मात्रै बाँकी।
ल गाइज आजको लागि यति नै, अब नेक्स्ट ब्लगमा भेटौँला है त।